Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime. Hello Prime मा आज सोमबारको दिन यहाँहरूले पनि एकदमै हेरिराख्नु भएको होला, कुरिराख्नु भएको होला। आज चलचित्र क्षेत्रको चाहिँ को त्यस्तो हस्ती हुनुहुन्छ जसलाई चाहिँ कार्यक्रममा निम्त्याइएको होला, उहाँसँग चाहिँ कस्तो किसिमको कुराकानी गरिन्छ होला भनेर यहाँहरूले पनि एकदमै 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 पर्खेर बसिराख्नु भएको छ होला। सो यस, यहाँहरूलाई चाहिँ निराश नगर्नको लागि, यहाँहरूलाई चाहिँ एन्टरटेन गर्नको लागि, यहाँहरूलाई चाहिँ केही इन्फर्मेसन पनि भन्छु म। आजको कार्यक्रम चाहिँ अलिकति बढी सूचनामूलक पनि हुन्छ कि जस्तो मलाई लागिरहेको छ यहाँहरूको लागि। सो यस, यहाँहरूको हामीहरूको साथमा आज हुनुहुन्छ director Nawal Nepalji. Welcome to the show.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हाल केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अब व्यस्त भनेको सिनेमा बनाउने नै काम हो हुन चाहिँ होइन। अब यो जुन पेन्डामिक छ त्यसले गर्दाखेरि सिनेमा क्षेत्रलाई धेरै असर गरिरहेको छ। यो अवस्थामा आफूलाई पनि होल्ड नराखौँ, आफूलाई पनि रिजर्भ नराखौँ त्यसरी भनेर केही अलिकति भिन्न खालका म्युजिक भिडियोहरू, त्यसपछि गएर अहिले मेरो चाहिँ दिल चुप छ नामक एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित पारिवारिक चलचित्र, टेली चलचित्र आइरहेको छ। यही कुराहरूमा अलिकति व्यस्त छु।
जस्तो यहाँले पनि अलिकति यसको बारेमा पनि भन्नुभयो होइन, अहिले चलचित्र क्षेत्र खासै भन्यो भने यो महामारीको कारणले गर्दा भनौँ या कोभिडको कारणले गर्दा भनौँ अत्यन्तै अस्तव्यस्त पनि रहेको छ, किनभने कामहरू भइरहेको छैन, हल ठ्याक्कै बन्द नै छ होइन। कसरी चाहिँ अब जस्तो यहाँ त डिरेक्टली नै लिङ्क्ड हुनुभयो यस क्षेत्रमा, यहाँले चाहिँ अहिले देख्नुभएको यो क्षेत्रमा जुन किसिमको प्रभाव परिरहेको छ, किनभने एउटा चलचित्र बन्नको लागि निर्माता निर्देशक मात्र नभइकन बिहाइन्ड the story धेरैजना मान्छेहरू चाहिँ संलग्न भइराख्नु भएको हुन्छ होइन। यहाँले धेरैजनाबाट सुन्नु पनि भएको होला, देख्नु पनि भएको होला, अहिलेको स्थिति कस्तो छ त यो चलचित्र क्षेत्रको?
चलचित्र क्षेत्र त्यसमा पनि सिनेमा हलहरू सबैभन्दा बढी मार्कामा चाहिँ उहाँहरू पर्नु भएको छ।
हजुर हजुर।
तर सिनेमामा आबद्ध जति पनि सिनेकर्मी साथीहरू हुनुहुन्छ, कलाकारहरू भयो, अनि त्यसपछि प्राविधिज्ञहरू भयो, उहाँहरू कुनै न कुनै रूपमा आफूलाई व्यस्त चाहिँ राख्नु भएको छ। केही त्यस्ता दैनिकी दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने त्यस्ता केही टेक्निसियन साथीहरूलाई चाहिँ गाह्रै परेको छ होइन। नत्र भने त्योभन्दा अलिकति माथिल्लो अहोदाको मान्छेहरूलाई चाहिँ कसैले म्युजिक भिडियो गरिराख्नु भएको छ, कसैले वेब सिरिजहरू गरिराख्नु भएको छ, कसैले टेली चलचित्रहरू गरिराख्नु भएको छ र अब भोलि चाहिँ राम्रो हुन्छ है भन्ने अपेक्षासहित कसैले चाहिँ सिनेमाकै तयारीहरू पनि गरिरहेको हामीले विभिन्न समाचार माध्यमबाट थाहा पाउँछौँ। अहिले सबैभन्दा मारमा परेको भनेको चाहिँ हलवालाहरू हो, सिनेमा हल हो, साँच्चै ठुलो क्षति भएको छ। त्यसको लागि चाहिँ हामी सबैजना दुखी छौँ।
यहाँलाई चाहिँ के लाग्छ अहिलेको यो स्थिति हेर्दाखेरि, जस्तो तरिकाले सबै हलहरू बन्द गरिएका छन् होइन, र कतिपयको चाहिँ जीविकोपार्जन त्यसैबाट भइरहेको हुन्छ र उहाँहरूलाई चाहिँ ठुलो धक्का परिरहेको छ। यहाँको विचारमा चाहिँ यो कुरा चाहिँ कस्तो तरिकाले हेरिदिनुपर्छ या के हुनुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, अब सिनेमा क्षेत्र भनेको पनि सूचनाको संवाहक नै हो। सिनेमा क्षेत्र पनि कुनै न कुनै रूपमा, चाहे सांस्कृतिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् होइन, कुनै न कुनै रूपमा हामीले राष्ट्रलाई सम्बोधन गरिरहेको हुन्छौँ। भलै त्यसमा धेरै भेरिएसनका सिनेमाहरू होलान् होइन, भनेको सिनेमा क्षेत्र पनि सूचनामूलक क्षेत्र हो है भनेर माथिल्लो तहले, सिधै भनौँ न सरकार तहले नै हेर्नुपर्छ। जसको बढी क्षति भएको छ उसलाई क्षतिपूर्ति स्वरूप अथवा उसलाई चाहिँ अलिकति केही भए पनि राहत महसुस होस् भनेर सरकारको तर्फबाट होइन, अर्थ मन्त्रालय मार्फत केही न केही चाहिँ ती हलवालाहरूलाई जसको क्षति भएको छ उहाँहरूलाई हामीले हेर्नै पर्छ।
केही न केही हुनु पर्यो।
किनभने मान्छेलाई चाहिने भनेको गाँस बास र कपास हो, योभन्दा चौथो कुरा मनोरञ्जन हो कि त्यसपछि मनोरञ्जन पर्छ।
हजुर, पक्कै पनि। हो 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 हो।
त्यसकारण केही रूपमा सम्बोधन भएको त हामीले यदाकदा सुनेका छौँ सरकारको तहबाट पनि होइन, तर त्यतिले मात्रै पुग्दैन, किनभने ठुलो क्षति भयो, साँच्चै ठुलो क्षति भएको छ। अब बाँकी रहेको त्यसमा आबद्ध सिनेकर्मीहरू जो हामी चलचित्रकर्मीहरू छौँ उहाँहरूलाई पनि अत्यधिक रूपमा कसलाई बढी आर्थिक रूपमा क्षति भएको छ, भार छ, उहाँहरूलाई पनि सञ्चार तथा सूचना मन्त्रालय अन्तर्गतको विकास बोर्ड जुन छ ऊ मार्फत पनि त्यस्ता प्राविधिज्ञहरूलाई, त्यस्ता कलाकर्मीहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने मेरो आफ्नो राय छ।
हो, कस्तो मिठो विचार। यो पेन्डेमिकले भनौँ, यो समयले चाहिँ यहाँलाई होइन के कुरा सिकायो जस्तो लाग्छ, के कुरा सिकाइरहेको छ जस्तो लाग्छ यहाँलाई?
यसले मान्छेलाई सचेत र सजग गराउनुपर्छ। हँसी मजाक मात्रै जिन्दगी होइन रहेछ, होइन, जिन्दगीलाई सन्तुलित गरेर लानुपर्छ र सबैभन्दा ठुलो कुरो सद्भाव भन्ने कुरो सिकाएको छ यसले, भाइचारा सिकाएको छ, एकले अर्कोलाई होस्टेमा हैँसे कसरी गर्ने, सहयोग कसरी गर्ने भन्ने कुराहरू र जिन्दगीलाई हामीले अलिकति सिरियस भएर पनि हेर्नुपर्छ है, होइन। अनि मैले अगाडि पनि भने सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासन पनि सिकाएको छ कि जस्तो लाग्छ।
पक्कै पनि हो, पक्कै पनि एकदमै ठिक कुरा गर्नुभयो, एकदम उचित कुराकानी गर्नुभयो। यस्तै प्रश्नहरू धेरै रहेका छन्, धेरै कुराकानी गर्न बाँकी नै छ, तर भने अहिले कार्यक्रममा पालो भएको छ एउटा छोटो साङ्गीतिक विश्रामको। We will be right back after that. Welcome back. That was a beautiful, brilliant, brilliant song मङ्गलमबाट पर्ख पर्ख मायालु म पनि त आउला। र पक्कै पनि यो गीत धेरैजना गाएर चाहिँ आफ्नो मायालुलाई पर्खाएर सँगै जानु भइसक्यो होला। अब रेल त अब भर्खरै आयो नेपालमा, तर रेल चढ्न नपाउनु भए पनि गाडी, बाइक, स्कुटर जे पाउनुभयो त्यसमा चढाएर चाहिँ पक्कै पनि लानुभएको छ होला। सो यस यहाँले चाहिँ हामीलाई धेरै नै राम्रो राम्रो चलचित्रहरू दिनुभएको छ। भर्खरै हामीले मङ्गलमको गीत पनि सुन्यौँ, साथसाथै हामी मारुनीको पनि कुराकानी गर्दैथ्यौँ, या भनौँ श्रीमान श्रीमती भनौँ। यहाँले चाहिँ धेरै यस्तो चलचित्र दिइराख्नु भएको छ जसले चाहिँ एउटा इक्जाम्पल सेट गरेको छ। यहाँले एउटा इक्जाम्पल सेट गर्नुभएको छ कि कुनै पनि काम गर्दाखेरि चाहिँ ठिकै छ नि त, मिलाउँला नि त, एडजस्ट गरौँला भनेर कम्प्रोमाइज गर्नुभन्दा पनि माग अनुसारको चाहिँ काम चाहिँ हुनुपर्छ भन्ने खालको एउटा इक्जाम्पल सेट गरिदिनु भएको छ। यहाँले अहिले बसेर यो समयमा बसेर फर्केर हेर्दाखेरि आफूले गरेको कामहरू, आफ्नो प्रोजेक्ट्सहरू, आफ्नो सिनेमाहरू सम्झिनु हुँदाखेरि चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ कि मलाई अझै पनि धेरै नै गर्न बाँकी छ, म अझै पनि यसमा सेटल भइसकेको छुइनँ, मलाई चित्त बुझिसकेको छैन, मलाई अझै पनि यो गर्नु छ भन्ने महसुस हुन्छ यहाँलाई चाहिँ?
होइन, पहिलो कुरा त सिनेमा बनाउँदै गर्दाखेरि त्यो सिनेमा लगभग 2 घन्टा 2 घन्टा 15 मिनटको हुन्छ, होइन। त्यो 2 घन्टा 15 मिनट त्यति धेरै अडियन्सहरूलाई होल्ड बनाएर राख्नु भनेको चान्चुने कुरा होइन, म चाहिँ त्यसरी लिन्छु।
पक्कै पनि हो। हजुर हजुर।
र त्यो सँगसँगै अर्को के पनि हुन्छ भने म एउटा जिम्मेवारी पदमा छु है, अथवा मेरो एउटा जिम्मेवारी बोध हुनुपर्छ। मैले यो समाजसँग अथवा यो परिवेशलाई म आफू पनि, मैले आफूले पनि जानेसम्म र अध्ययन गरेसम्म कतातिर लाँदैछु यो समाजलाई, अथवा मैले के पस्किँदैछु यो समाजलाई, मेरा कुराहरूबाट, मेरा तर्कहरूबाट अथवा मेरा सृजनाहरूसँग समाज नजिक छ कि छैन, पहिलो कुरा त्यो पनि हेर्नुपर्छ। र हजुरको प्रश्नमा आएँ म, यो सिनेमा भनेको कुरो चाहिँ आज एउटा गर्यो सन्तुष्टि लिन्छ होला, भोलि असन्तुष्टि बढेर जान्छ क्या। भनेको गर्दै जाँदाखेरि जति सिनेमा बनाउँदै गइन्छ त्यति मतलब सन्तोष चाहिँ हुँदैन रहेछ। किनभने आजभन्दा 4 वर्ष अगाडि मैले जुन सिनेमा तयार गरेँ अथवा 6 वर्ष अगाडि जुन गरेँ, आज मलाई हेर्दाखेरि म यहाँ यस्तो गर्थेँ होला, यो गर्थेँ होला, त्यो गर्थेँ होला भन्ने कुरा चाहिँ आउँदो रहेछ। सामान्यतया मान्छेहरूलाई यो आउँछ नै। र यो सिनेमा सिकेर कहिले पनि नजानिने कुरो रहेछ। यो गर्दै जाँदाखेरि भोग्दै जाने हो, होइन, सिक्दै जाने हो, मलाई त्यस्तो लाग्छ।
एक्सपिरियन्सबाट धेरै सिकिन्छ न कि हुन त अब थियोरेटिकल नलेज पनि मान्छेलाई आवश्यकै हुन्छ, तर जुन आफैले काम गरेर जुन कामबाट आएको प्र्याक्टिकल नलेज हुन्छ त्यो सिकाइ, त्यो भोगाइबाट सिकिएको सिख चाहिँ अझै पनि अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको मतलब यहाँलाई?
होइन, बेसिक कुराहरूलाई त अब अघि हजुरले भने जस्तै थ्योरिकल चाहिन्छ नै, जसलाई हामी ग्रामर पनि भन्छौँ, होइन। ग्रामर त चाहियो नि त सिनेमा बनाउँदाखेरि। सबभन्दा महत्त्वपूर्ण त्यो जग चाहिँ ग्रामर हो, होइन।
हजुर।
त्यसलाई अब प्र्याक्टिकल्ली त लानै पर्यो, किनभने पत्याउने पनि त हुनु पर्यो नि त। कति त्यसमा फिक्सन राख्ने, होइन, कति मान्छेहरूलाई यो सिनेमा है भनेर, यो सिनेमाको चाहिँ लिबर्टी हो है भनेर कति झुक्क्याइराख्ने, त्यो लिबर्टीलाई अथवा त्यो फिक्सनलाई प्र्याक्टिकल्ली लान चाहिँ हामीले थ्योरी सिक्ने आवश्यक छ।
हजुर, पक्कै नै।
अहिलेको समयमा त झन् अपरिहार्य नै छ। धेरै त्यस्ता मतलब इन्स्टिच्युटहरू छन् जहाँ सिनेमाहरू सिकाइन्छ, होइन। अबको जेनेरेसन नयाँ उत्पादन हुँदाखेरि ती कुराहरूलाई पनि ध्यान दिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई,
त्यसो भयो भने अझै राम्रो, सिकेर आयो भने, बुझेर आयो भने अझै राम्रो।
पक्कै पनि।
जस्तै हामी अघि पनि कुराकानी गरिरहेका थियौँ होइन, एक्टिङको बारेमा कुराकानी गरिरहेका थियौँ, एक्टर एक्ट्रेसहरूको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। यहाँलाई चाहिँ कतिको कठिन महसुस हुन्छ एउटा सेटमा आफू गइसकेपछि आफूले छानेर लिएर आएका कलाकारहरूलाई त्यो एउटा आफूले भनेको जस्तो एउटा जुन किसिमको आफ्नो कन्सेप्ट हुन्छ त्यसमा ढाल्नु पर्यो। हुन त यसमा एउटा एक्टर एक्ट्रेसको पनि धेरै ठुलो भूमिका भइरहेको हुन्छ, तर यहाँले आफूले आफूलाई चाहिँ कति धेरै जिम्मेवार महसुस गर्नुहुन्छ कि आफूले सोचेर एउटा जुन किसिमको एउटा कलाकारलाई चाहिँ एउटा रूप सोचिएको हुन्छ त्यो चाहिँ उनीहरूबाट निकाल्नको लागि कतिको जिम्मेवार महसुस गर्नुभएको हुन्छ?
होइन, जिम्मेवारी त हुन्छ नै। यहाँ सामान्यतया हामीले के भन्ने गरिन्छ भने कलाकारहरूलाई अभिनय गराउने जिम्मा भनेको निर्देशकको हो भनिन्छ। त्यो केही हदसम्म सत्य पनि हो, स्वीकार्नुपर्छ। हाम्रो नेपाली परिवेशमा त्यो चाहिन्छ नै। तर पनि एक्टिङ गर्ने भनेको निर्देशकले होइन, कलाकारले नै हो कि।
हो, पक्कै पनि हो।
हामीले एउटा ट्र्याक खनिदिने हो, एउटा बाटो खनिदिने हो, उसको चरित्र बताइदिने हो, उसको क्यारेक्टर, तपाईँको क्यारेक्टर यो हो है भनेर उहाँको दिमागमा सेट गराइदिने हो, होइन? अब त्यसलाई कन्ट्रोल गर्ने अथवा त्यसलाई सन्तुलित गर्ने जिम्मेवारी त उहाँको हो नि त। त्यसकारण गाइड गर्ने काम त निर्देशकले पक्कै पनि गरिहाल्छ। मेरो आफ्नो सवालमा त कतिपय ठाउँमा म आफै पनि एक्टिङ गरेर देखाइदिन्छु, होइन? त्यो चाहिँ
Wow, that's interesting. हजुर।
कलाकारलाई त बोनसको रूपमा हो, होइन? भगवान्ले अलिकति सिकाइदिएका छन्, हिजो मैले त्यही सिक्दै आएँ, होइन, एक्टिङ भनेको के हो भन्ने कुरा। तर पनि 100% चाहिँ कलाकारकै काम हो एक्टिङ गर्ने भनेको। त्यो डाइरेक्टरले सिकाएर अथवा बताइदिएर यो गरेर होइन। डाइरेक्टरले तपाईँको चरित्र यो हो, तपाईँको क्यारेक्टर यो हो, त्यो क्यारेक्टरलाई दिमागमा अघि मैले भने जस्तै फिट गराइदिने हो क्या। त्यसपछि उहाँले त्यसलाई डोर्याउन सक्नुभयो भने उहाँ सफल कलाकार हो, होइन? फेरि पाइलै पछि उहाँलाई गाइड गर्दै जानु पर्यो भने त के भन्ने?
गाह्रै हुन्छ, गाह्रै हुन्छ त्यो पनि। ल मानिलिउँ, जस्तो म एकदमै मोडर्न मान्छे छु एउटा, होइन, एकदमै मोडर्न। म अघि आउँदाखेरि पनि म इङ्ग्लिसमा मात्रै बोलिरहेको थिएँ, होइन, त्यस्तो मान्छे छु म, एकदम हाइफाई भनेर हिँड्नुपर्ने रे। र यहाँलाई चाहिँ मलाई एउटा एकदमै ट्रेडिसनल किसिमको, एकदमै ट्रेडिसनल, एकदम हुन्छ नि, एकदम नम्र स्वभावको त्यस्तो खालको एउटा सानो मलाई चाहिँ कुनै एउटा एक्टिङ सिकाइदिनु पर्यो अरे, होइन? मेरो एउटा त्यस्तो त्यस्तो रोल थियो अरे यहाँको चलचित्र, मेरो त्यस्तो पार्ट थियो अरे, र मैले गर्नै सकिरहेको थिइनँ भने चाहिँ यहाँले मलाई कसरी सिकाइदिनुहुन्थ्यो त्यो एउटा सानो जाओस् न त। साह्रै सोच्नै पऱ्यो क्या।
होइन, सोच्नु त पर्दैन, मेरो दिमागमा आइसकेको छ।
हस्।
तपाईँको मम्मीको जन्म कहाँ भएको याद छ तपाईँलाई? मैले तपाईँलाई प्रश्न गरेको यो दिल्ली बजारमा है।
ए, दिल्ली बजारमा।
मम्मी पनि मतलब हजुर जस्तै स्वभावको हुनुहुन्छ कि अथवा अलिकति अलग हुनुहुन्छ?
ठ्याक्कै यस्तै हुनुहुन्छ।
हजुरआमालाई देख्नुभयो तपाईँले, आफ्नो ग्रान्ड मम्मीलाई देख्नुभयो है?
हजुर हजुर।
उहाँको स्वभाव पनि तपाईँको जस्तै थियो?
थिएन।
कस्तो थियो? अलिक ट्रेडिसनल थियो?
उहुँ, उहुँ।
याद छ हजुरआमाको अनुहार, उहाँको बोली वचन, उहाँको व्यवहारहरू याद छ?
अहँ, अहँ।
आफ्नै हजुरआमाको कपी गर्न सक्नुहुन्छ हजुरले? अथवा केही उहाँको गुणहरू, उहाँको स्वभावहरू केही त कपी गर्न सक्नुहुन्छ नि।
अँ। हजुर, हजुर, हजुर।
त्यो त आफ्नै हजुरआमा हो नि, मम्मीभन्दा अगाडिकी हजुरआमा हो।
उहुँ, उहुँ,
हजुरआमाको कपी गर्न सक्नुहुन्छ भने तपाईँको अहिले यो जुन हावभाव छ, बडी ल्याङ्ग्वेजहरू छ, जुन बोली छ, जुन लवाइ खवाइ छ, होइन, त्यसलाई ठ्याक्कै हजुरआमामा तपाईँले ढाल्नुपर्छ।
उहुँ, उहुँ।
आफ्नै हजुरआमालाई तपाईँले चिन्नुहुन्न भने तपाईँलाई ती आम मान्छेहरूले कसरी चिन्नुहुन्छ?
उम्। Ah, wow, that is a very good one. Wow, I am absolutely impressed. So यही भन्न खोजेको मैले, जब राम्रो डिरेक्टरका हातमा परिन्छ तब कसैबाट पनि राम्रो एक्टिङ निकाल्न सक्ने चान्सेस बढ्छ, होइन? मैले यो प्रश्न यहाँलाई किन गरेको भने कि किनभने धेरै जसो राम्रो देखिने एउटा भनिन्छ नि, कमर्सियली ब्युटिफुल फेस भनिन्छ नि एउटा भन्ने भनाइ छ, चलन चल्ती छ। त्यस्तो मोडलहरू हुने बित्तिकै जसलाई चाहिँ हेर्ने बित्तिकै राम्री देखिने या राम्रो शारीरिक बनोट राम्रो भएको या फेस हेर्दाखेरि राम्रो हुने बित्तिकै मान्छेहरूले ल अब चलचित्र क्षेत्रमा कहिले आउनुहुन्छ त, अब चलचित्रमा कहिले आउने त भन्ने खालको प्रश्न गऱ्यो भने चाहिँ उहाँले राम्रो डिरेक्टर र राम्रो स्क्रिप्ट पाउने बित्तिकै आउँछु भन्ने खालको कुराकानीहरू आइरहेको हुन्छ नि त। र अब उहाँहरूलाई पनि सायद थाहा छैन होला म कति राम्रो छु एक्टिङमा या म गर्न सक्दिनँ होला भन्ने कुरा, होइन? तर यस्तो किसिमको स्टेटमेन्टहरू सुन्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
यस्तो छ, अब कलाकार चिन्ने भनेको क्यामेराले हो। क्यामेराको हात ठुलो हुन्छ।
हजुर।
हामीले नर्मल्ली नाङ्गो आँखाले हेर्दाखेरि जति राम्रो देखिए पनि अथवा जति राम्री देखिए पनि त्यो सत्य होइन क्या। सत्य भनेको क्यामेराको लेन्सभित्र हुन्छ।
क्यामेराले उहाँको बाहिरी आवरणलाई चिनियो भने अब भित्री आवरण त तपाईँ हामीले खोज्ने हो उसबाट, होइन? अब जहाँसम्म अब राम्रो देखिने बित्तिकै कहिले आउने के आउने ती कुराहरूमा म विश्वास गर्दिनँ। उहाँको ब्रह्ममा भनेको आत्मामा, आत्मामा के छ, उहाँको मस्तिष्कमा के छ, त्यो आत्मा र मस्तिष्क पहिला स्टडी गर्ने हो अनि मात्रै त्यो प्रस्ताव राख्ने हो क्या तपाईँ सिनेमा क्षेत्रमा कहिले आउनुहुन्छ भनेर।
पक्कै पनि हो, एकदमै ठिक कुरा गर्नुभयो।
यत्तिकै राम्रा मान्छेहरूलाई प्रस्ताव राख्दै गयो भने त हामी सबै 3 करोडै राम्रा छौँ नि।
पक्कै पनि हो, सबैजनाको आफ्नो आफ्नो किसिमको आफ्नै सुन्दरता भइरहेको हुन्छ, कसैलाई के मन परिरहेको हुन्छ, कसैलाई के मन परिरहेको हुन्छ होइन।
एक्ज्याक्टली, पक्कै पनि
सो यस एकदमै एकदमै चित्त बुझ्ने आन्सर दिनुभयो यहाँले चाहिँ मलाई, म चाहिँ पर्सनली एकदमै इम्प्रेस भएँ। सो यो कुरालाई चाहिँ अलिकति जेनअप गर्नको लागि चाहिँ सायद मलाई थोरै समय लाग्छ होला, त्यस कारणले गर्दाखेरि अहिलेको लागि फेरि पनि पालो भएको छ अर्को म्युजिक भिडियोतर्फ लाग्ने। Enjoy this, we will be right back after that. Welcome back. That was a very short commercial break. Commercial break मा जानुभन्दा अगाडि हामीले चाहिँ एक्टिङको बारेमा पनि कुराकानी गऱ्यौँ र यस एज अ डिरेक्टर यहाँको पर्सपेक्टिभ के के छ, यहाँको पर्सेप्सनहरू के के छ, के तरिकाले यहाँले हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भन्ने खालको कुराकानीहरू पनि गऱ्यौँ होइन। र मलाई चाहिँ यहाँको अलिकति अनसेट एक्सपिरियन्सेसहरूको बारेमा कुराकानी गर्न मन लाग्यो होइन। जब यहाँ सेटमा हुनुहुन्छ, यहाँ अहिले जस्तो हुनुहुन्छ त्यस्तै नै व्यक्तित्व हुनुहुन्छ कि अलिक फरक पाउँछौँ होला हामीले यहाँलाई?
त्यो रमाइलो रमाइलो है। यस्तो हो, यस्तै नै हो, म यस्तै नै हो। तर मेरो रूप चाहिँ कतिखेर चेन्ज हुन्छ भने हामी जुन फ्रेममा बसेका हुन्छौँ अथवा जुन सेटमा बसेका हुन्छौँ त्यो सेटलाई मजाकको रूपमा जसले लिन्छ त्यहाँनिर चाहिँ अलिकति म खलबलिने हो क्या।
हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा डिसिप्लिनको लागि मात्रै हो, होइन? अनि त्यहाँ त अब यसरी सामान्यतया सम्बन्धित कलाकारसँग गफ गरिन्छ अथवा सम्बन्धित व्यक्तिसँग गफ गरिन्छ, यत्तिकै झुन्ड बसेर गफ गर्ने कुरा पनि आएन। हामी सबै कलाकारहरू त्यो सिनभरिमा आफ्नो क्यारेक्टरमा हुन्छन्। म पनि त्यो सिनेमालाई कसरी चुस्त दुरुस्त बनाउने अथवा त्यो दृश्यलाई कसरी बगाउने भन्नेमै केन्द्रित हुन्छु। हामी अहिले जसरी यहाँ खुलेर कुरा गरिराखेका छौँ त्यही प्रकारले यता पनि यता पनि गर्ने कुरा त भएन। त्यसो गर्दा त दिमाग छरियो नि, कन्सन्ट्रेट हुन पाइँदैन, होइन?
हजुर हजुर, पक्कै पनि।
गफ त हुन्छ, हँसी मजाक पनि हुन्छ ब्रेकको बेलामा अथवा लाइटिङ हुनुभन्दा अगाडि पछाडिका कुराहरूमा, होइन? अलिकति स्ट्रिक्टली चाहिँ हुन्छु।
यहाँलाई चाहिँ अलिकति काममा सिरियसनेस मनपर्छ भन्नु पर्यो।
पक्कै पनि, पक्कै पनि। तर कतिपय ठाउँमा मजाकका सिनहरू छन् भने त्यो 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 माहौललाई मजाक पनि बनाउन चाहिँ सकिन्छ, फेरि त्यो दृश्यको डिमान्ड अनुसार जाने हो।
र मलाई के पनि जान्न मन लाग्यो भने कि यहाँ यस क्षेत्रमा लाग्नुभएको लामी समय भयो र यहाँको जुन योगदान छ त्यो यहाँले हेर्नु हुँदाखेरि र अहिलेको कुरा गर्ने हो भने चाहिँ अहिले जुन छ नि सिनारियो अहिलेको भनौँ, अहिले चाहिँ मान्छेहरू धेरै जसो भनियो भने सिनेमा हलबाट स्विच भएर अब ओटिटीतिर गइरहेका छन् भनौँ, या भनौँ अब चाहिँ विभिन्न किसिमका अनलाइन माध्यमबाट चाहिँ चलचित्र हेर्ने होस् या मनोरञ्जनका विभिन्न किसिमका अब जस्तो वेब सिरिजहरू भनौँ होइन, यो सबै अलिकति अनलाइनतर्फ ढल्किरहेको छ होइन। यो देख्दाखेरि चाहिँ यहाँलाई के महसुस हुन्छ? ठिकै हो जस्तो लाग्छ, समयअनुसार चल्नुपर्छ जस्तो लाग्छ कि होइन? चलचित्रको जुन एउटा सुन्दरता भनेको चाहिँ त्यो हलमा गएर हेरेकोमा नै हुन्छ र यो कुरा चाहिँ कहिले पनि मर्दैन जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, यसमा म सकारात्मक पक्ष नै देख्छु, किनभने अहिलेको जुन हाम्रो परिस्थिति छ, जुन समय छ, त्यो समयले मान्छेहरूलाई जस्तो टेलिभिजनमा होस् अथवा आफ्नो हातमा राखेको मोबाइलमा होस् त्यहाँ केन्द्रित बनाएको छ।
हजुर।
किनभने सिनेमा हेर्ने माध्यम हामीसँग छैन अहिले, सबै बन्द छ, होइन? टेलिभिजनमा, ल्यापटपमा, मोबाइलमा हेर्छौँ हामी। र अघि तपाईँले भने जस्तै डिजिटल प्लेटफर्ममा पनि हामी बिस्तारै गइराखेका छौँ। म सिनेमा हललाई मात्रै हेर्ने हो भने त्यो सिनेमा हल विशुद्ध व्यापारको लागि गरिएको हो। हामीले आज दुईटा हल भत्किए भनेर समाचार सुन्छौँ होला अथवा चारवटा हल भत्किए भनेर सुन्छौँ होला, तर हामीलाई आशा के छ भने मान्छेको जीवन त एकचोटि सकिन्छ भने यो भाइरसको पनि त सकिएला नि। जब त्यो भाइरसको जीवन सकिन्छ त्यसपछि हिजो दुईटा हल भत्किएका छन् भने चारवटा हल निर्माण तयार हुन्छन्। किनभने मैले अगाडि पनि भने हल भनेको विशुद्ध व्यापारको लागि गरिएको हो। अनि जब हलहरू खुल्छन् त्यसपछि बिस्तारै हामी तैरिन थाल्छौँ अथवा हामी तङ्ग्रिन थाल्छौँ, होइन?
त्यतिखेर जतिखेर हल पनि सुचारू हुन्छ, सँगसँगै यो डिजिटल प्लेटफर्म पनि अगाडि बढिरहेको हुन्छ। हिजो जब हलहरू खुलेका थिए त्यतिखेर हामीलाई यो ओटिटीमा त्यति ध्यान गएको थिएन, तर अब त्यो समयमा हामी दुईटा प्लेटफर्म पाउँछौँ क्या व्यापारिक दृष्टिले।
उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
ओटिटी पनि छ हाम्रो, यता हल पनि छ, होइन?
हजुर। उहुँ।
मलाई चाहिँ त्यस्तो लाग्छ। र अर्को कुरो के भने सधैँ अँध्यारो पनि त हुँदैन नि त, उज्यालै हुन्छ।
उहुँ। उहुँ। उहुँ।
हामी भोलिका दिनमा हामी सबैजना आफ्नो सृजनामा तल्लीन हुन्छौँ, हामीले आफ्नो प्लेटफर्म फेरि बिस्तारै अगाडि बढाउँछौँ।
उहुँ।
मलाई चाहिँ त्यही आशा छ।
उहुँ। यहाँले चाहिँ कतिको आफूले आफूलाई चाहिँ हुन्छ नि अपडेटेड राख्न भनौँ या अवेर गर्नको लागि अहिले हाल कस्तो किसिमको ट्रेन्ड आइरहेको रहेछ चलचित्र क्षेत्रमा होस् या डिजिटल प्लेटफर्ममा होस्, किनभने अब यहाँ एउटा क्रिएटिभ क्षेत्रमा हुनुहुन्छ जसमा चाहिँ धेरै क्रिएटिभिटी चाहिरहेको हुन्छ। यहाँले चाहिँ कतिको आफ्नो समय हुन्छ नि खर्चनुहुन्छ विभिन्न चलचित्र हेर्नलाई होस् या डिजिटल प्लेटफर्ममा भएका वेब सिरिजहरू होस् या त्यस्तो किसिमका या भनौँ म्युजिक भिडियोजहरू होस्, त्यो हेर्नमा चाहिँ आफूले आफूलाई कतिको यहाँ समय निर्धारण गर्नुहुन्छ या समय छुट्याउनुहुन्छ?
होइन, पक्कै पनि छुट्याउँछु। यसै पनि हिजोका दिनभन्दा आज अलिकति खुकुलो समय छ मेरो चाहिँ, होइन?
उहुँ, उहुँ, उहुँ,
नेपालमा कुन प्रकारका म्युजिक भिडियोहरू आइरहेछन्, टेलिसिरियलहरू आइरहेछन् अथवा वेब सिरिजहरू आइरहेछन्, त्यसमा त स्टडी गर्ने नै भइयो, किनकि त्यो आफ्नो हो, हाम्रो हो।
उहुँ, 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 उहुँ,
त्यसबाहेक हलिउडतिरका, बलिउडतिरका वेब सिरिजहरू पनि अथवा हल बन्द लामो समयसम्म बन्द भएर ओटिटीमै रिलिज भएका त्यस्ता सिनेमाहरू पनि हामी हेर्छौँ।
उहुँ, उहुँ।
त्यो त हाम्रो स्कुल हो नि त, चाहे नेपालको होस् चाहे हलिउड बलिउडको होस्, त्यो हाम्रो स्कुल हो।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
त्यसले के बताइरहेछ भने आज समय कतातिर गइरहेको छ।
अहँ,
हिजो हामी जुन मनोविज्ञानमा सिनेमाहरू बनाउँदैछौँ, यो कोरोनाले गर्दाखेरि अथवा यो पेन्डामिकले गर्दाखेरि नेपाली अडियन्सहरूको दिमागलाई चाहिँ कतातिर लगिराखेको छ क्या।
उहुँ, अहँ,
अब मैले देखेको कुरा चाहिँ के भने हिजो हामी जुन फिक्सनमा रमाउँथ्यौँ, अब त्यो फिक्सनको सूत्रलाई प्रयोग गरेर अब चाहिँ हुँदैन।
उहुँ, उहुँ,
अब अगाडि मैले भने जस्तै व्यवहारिक हुनु पर्यो त्यो, होइन, प्र्याक्टिकल्ली हुनु पर्यो, पत्याउने हुनु पर्यो मान्छेहरूले।
उहुँ, उहुँ, उहुँ।
र हिजो हामी जुन स्पिडमा दौडिएर सिनेमा निर्माण गर्थ्यौँ अथवा त्यो सिनेमाको जुन स्पिड उ गर्थ्यौँ, अहिले चाहिँ हामीलाई अलिकति द्रुत गतिमा हिँड्न सिकाएको छ क्या। कुनै कुनै कुरा व्यक्त गर्नु पर्यो भने त्यसलाई लामो समय खर्चिनै पर्दैन, फटाक्से भइहाल्छ।
हजुर। उहुँ, उहुँ, उहुँ।
अहिलेको युग त झन् यति फास्ट फरवर्ड छ नि, गुगलले भनौँ अथवा कुनै पनि कुराहरूले, होइन, उनीहरूलाई यति चाँडो दौडाइदिएको छ।
हजुर, हजुर, हजुर। उहुँ,
अब उनीहरूसँग हामी चाहिँ हिँड्न सक्नै पर्छ, फेरि दौडिन सक्नै पर्छ।
हजुर।
त्यसो गऱ्यो भने चाहिँ अलिकति राम्रो पनि होला।
उहुँ,
र यसको निष्कर्ष म के बताउँछु भने यो कोरोना महामारी भन्दा अगाडि चाहे चलचित्रकर्मीहरूको होस् चाहे दर्शकहरूको होस्, जुन मनोविज्ञान थियो अब त्यो मनोविज्ञान चाहिँ छैन, यो फ्लिप भएको छ क्या।
उहुँ, उहुँ, उहुँ,
यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ, स्टडी गर्न सक्नुपर्छ, तब मात्रै कलाकार र दर्शकहरूको दूरी नजिकिन्छ।
उहुँ,
नत्र हामी हिजोकै लयमा गयौँ भने चाहिँ अलिकति गाह्रै हुन्छ।
उहुँ, उहुँ। उहुँ। यहाँले रिसेन्टली हेर्नुभएको या यहाँको लागि फरएभर फेभरेट पनि कुनै एउटा एज अ डिरेक्टरमा चाहिँ यहाँलाई साह्रै चित्त बुझेको चलचित्र भन्नु पर्यो भने चाहिँ जुन देशको भए पनि हुन्छ, यहाँले अब किनभने यहाँले विभिन्न किसिमका चलचित्र हेर्छु भनि नै हाल्नुभयो, यहाँलाई चाहिँ एउटा यो चाहिँ साँच्चीकै नै राम्रो डिरेक्सन छ यो चलचित्रको चाहिँ भनेर महसुस भएको चलचित्र चाहिँ कुन थियो होला?
होइन, अब ठ्याक्कै त्यस्ता त धेरै छन्, होइन। अब त्यो चाहे म धेरै चाहिँ अब बलिउडको नै हेर्छु, किनभने त्यो
हजुर, हजुर। हजुर, हजुर, हजुर। बलिउडै भए पनि कुनै हेर्दाखेरि चाहिँ अब एउटा डिरेक्टरको पर्सपेक्टिभ भनौँ न, डिरेक्टरको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामीले पनि अब ए उहाँले भन्नुभएपछि चाहिँ कस्तो खालको रहेछ भनेर हेर्न मन लागोस् ताकि होइन, अलिकति प्रेसर पनि पारिदिउँ यहाँलाई होइन।
होइन गाह्रो
तर एउटा डिरेक्टरलाई चाहिँ उहाँको सोचाइ, यहाँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रो डिरेक्सन रहेछ भनेर महसुस भएको चलचित्र कुन होला?
होइन, मलाई यस्तो छ, अब लेटेस्ट त म भन्दिनँ, होइन।
होइन, पुरानै भए पनि हुन्छ, कुनै यहाँलाई महसुस
जस्तो यो सलमान खानको बजरङ्गी भाइजान है, त्यसपछि गएर यो आमिर खान प्रोडक्सनले बनाएको थियो, अहिले मलाई ठ्याक्कै नाम आएन, त्यो कुस्ती सम्बन्धी सब्जेक्ट थियो कि त्यो
हजुर, हजुर। ए ए ए सुल्तान होला। सुल्तान त उसको सलमान खानको भयो।
सुल्तान होइन, सलमान खानको भयो त्यो एक्ज्याक्टली।
आमिर खानको दङ्गल।
त्यो दङ्गलमा पनि फेरि त्यो दङ्गलै चाहिँ मन परेको होइन क्या।
उम्, ए
दङ्गलको लागि त्यो आफ्नो सन्तानलाई कसरी उसले रेडी गरिरहेछ र त्यसको जुन स्क्रिन प्ले जुन छ, होइन, त्यो उसले त्यो उसमा सेटमा गएर कति जित्यो, कसलाई जित्यो, कुन कम्पनीलाई अथवा कुन राष्ट्रलाई जित्यो त्यो मायने राख्दैन।
ए वाउ! अहँ, त्यो स्टोरीको फ्लो खतरा छ। हो, हो, हजुर हजुर हजुर।
त्यहाँसम्म पुग्नको लागि जुन जर्नी हुन्छ त्यो जर्नी चाहिँ कसरी तय गर्यो भन्ने त्यो डाइरेक्टरले जुन प्ले गरेको हो मलाई असाध्यै मन परेको हो।
वाह, हो, पक्कै पनि एकदमै एकदमै राम्रो राम्रो मुभी सेलेक्ट गर्नुभयो यहाँले।
हजुर हजुर।
भन्नुहुँदाखेरि पनि अब जस्तो तरिकाले यहाँले यहाँको तरिकामा एक्सप्लेन गर्नुभयो त्यो तरिकाले सोच्दाखेरि चाहिँ अँ हो त नि है, यो कुरा पनि त हो नि भन्ने खालको पनि महसुस भयो मलाई। फेरि हामीले कतिपय चलचित्रमा हेरिरहेको बेलामा सबैभन्दा इन्ट्रेस्टिङ मलाई लाग्ने कुरा चाहिँ होइन, मैले धेरै याद गरेको भनेको चलचित्रको लाइटिङ पनि रहेछ क्या फेरि। किनभने कुन क्यारेक्टरलाई कुन किसिमको कुन इमोसन आउँदा कुन कस्तो किसिमको लाइट दिने भन्ने कुराले पनि हामी अडियन्सहरूले हेर्दाखेरि त्यो कुरालाई हामीले लिने तरिका धेरै फरक पनि भइरहेको हो कि जस्तो मलाई लागेको छ। यहाँको के विचार छ यसमा?
त्यसमा चाहिँ जम्मा चारवटा लाइन हुन्छ, चारवटा लेयर हुन्छ क्या। पहिला एउटा हामी जुन स्क्रिप्ट भन्छौँ त्यो स्क्रिप्टले तय गर्छ हामी कता जाने भनेर।
हजुर।
त्यसपछि गएर हजुरले भने जस्तै त्यो स्क्रिप्टभित्र रहेका जुन सिनहरूले बताउन खोजेको कुरा छ त्यो अनुसारको लाइटिङ हुन्छ, प्रपर्टीहरू हुन्छ, सेट हुन्छ भनौँ न, सेट हुन्छ। अब तपाईँ त्यहाँबाट जानुभयो त्यतिले मात्रै पुगेन, अब त्यसमा जोडिएका जुन कलाकारहरूको एक्सप्रेसनहरू, बडी ल्याङ्ग्वेजहरू, उनीहरूले व्यक्त गर्ने डायलगहरू, एउटा स्क्रिप्ट भयो, अर्को लाइटिङ भयो, अनि कलाकारहरूको एक्सप्रेसन अथवा कलाकारको एक्टिङ भनौँ न।
हजुर। एक्सप्रेसन।
अब चौथो भनेको यी तिनटै कुरालाई लयमा लाने सङ्गीत, चाहे त्यो सङ्गीत भनेको चाहे त्यो साउन्ड बुझ्नुहोस् तपाईँले अथवा होइन साउन्ड इफेक्ट बुझौँ अथवा आवश्यकता अनुसारको सङ्गीत, यो चारवटा कुरालाई सन्तुलित गर्न सक्यो, ब्यालेन्स गर्न सक्यो भने तब बल्ल हामीले खोजेको कुराहरू आउँछ।
साउन्ड इफेक्टै भनौँ न। हजुर।
यी चारवटा कुरामा एउटा डगमगायो भने फेरि त्यो फेलियर हुन्छ, यो चाहिँ सत्य हो।
हजुर। हो हो हो, एकदमै ट्रु ट्रु, सो ट्रु हुन पनि हो। अहिले चाहिँ सोच्दाखेरि कुनै एउटा मान्छेले चाहिँ अब जस्तो मैले नै भनौँ, म एउटा कुरा केही एक्सप्रेस गर्न खोजिरहेको छु, भन्ने प्रयास गरिरहेको छु भने त्यो एक्सप्रेसनमा स्युटेबल एउटा ब्याकग्राउन्ड म्युजिक रहेछ भने त्यो भनेको त्यो बोलीको प्रभाव अझै राम्रो परिरहेको हुन्छ। र यो that's a very tricky answer. So yes, on that note फेरि पनि पालो भएको छ अर्को साङ्गीतिक विश्रामतर्फ लाग्ने। I am hopeful यहाँले चाहिँ एकदमै इन्साइटफुल कुराहरू पाइराख्नु भएको छ, जसलाई चाहिँ चलचित्र क्षेत्रमा कुनै पनि तरिकाले डिरेक्टली इन्डिरेक्टली इन्भल्भ हुन मन लागिरहेको छ, उहाँहरूले पक्कै पनि केही न केही इन्फर्मेसन पाइ नै राख्नु भएको छ होला। र यदि पाउनु भएको छैन र केही थाहा पाउन मन छ भने चाहिँ अझै पनि ट्युन इन गरिराख्नु होला, किनभने कार्यक्रम हामी अलमोस्ट अन्त्यतिर आइसकेका छौँ। एउटा कमर्सियल ब्रेक र गीतपछि हामी यहाँहरूलाई चाहिने इन्फर्मेसनको बारेमा हामी अझै पनि कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। अहिलेको लागि musical break. Welcome back. So yes, यो कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न कुराकानी गऱ्यौँ। खासै भन्यो भने अलिक पोजिटिभ ब्राइटर साइड्सहरूको कुराकानी गऱ्यौँ, तर हरेक सिक्काको दुईवटा पाटा हुन्छ भने जस्तै धेरै राम्रो कुराहरू भइरहेको ठाउँमा केही केही कुराहरू यस्ता हुन्छन् जुन चाहिँ अलिकति खट्किने या चित्त नबुझ्ने किसिमका कुराकानी पनि भइरहेका हुन्छौँ। सो मलाई चाहिँ यहाँसँग त्यही बारेमा अलिकति जान्न मन लाग्यो होइन। यहाँले यहाँ त एकदमै नै नजिकबाट भनिन्छ नि, अप क्लोज एन्ड पर्सनल भएर चिन्नुभएको छ। यहाँले महसुस गर्नुभएको अहिलेको यो चलचित्र क्षेत्रमा आएको विकृति चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब यसो भन्दै गर्दाखेरि विकृति त अब चलचित्र क्षेत्रमा मात्रै होइन, धेरै ठाउँहरूमा छन् होइन, राजनीतिमा पनि होला, स्वास्थ्यमा पनि होला, शिक्षामा पनि होला र यो मनोरञ्जन फिल्डमा पनि होला।
हजुर। हजुर।
एउटा सिक्काको दुईवटा पाटा भन्नुभयो अघि हजुरले, सेम त्यस्तै नै हो।
हजुर।
जहाँसम्म के आयो अब बोल्दै जाँदा त अलिकति लामै ठेली होला होइन, तथापि सर्टकटमा भन्नुपर्दा चाहिँ हामीले सिने क्षेत्रलाई चाहे त्यो मोबाइलमा आउने होस्, टिभीमा आउने होस्, हजुरको घरको ल्यापटपमा आउने होस् या सिनेमा हलमा आउने होस्, यो साधनमा आउने त्यस्ता सिनेमाहरूलाई हामी मजाकको रूपमा लिन्छौँ क्या। सबैभन्दा ठुलो विकृति चाहिँ अब यसो भन्दै गर्दाखेरि सबै ती तब्कालाई भन्न त मिल्दैन होइन, तथापि सिनेमालाई हामी अलिकति मजाकको रूपमा अथवा लाइटली लिएर आउँछौँ, किनभने कैयौँ जिन्दगीहरूको क्यारेक्टर हुन्छ नि त सिनेमाभित्र त, त्यो क्यारेक्टरलाई प्ले गराएर कुनै एउटा पर्दामा अडियन्सहरूलाई अघि मैले भने जस्तो 2.5 घन्टा होल्ड गराउनु भनेको चान्चुने कुरा होइन, यसलाई मजाकको रूपमा लिनु हुँदैन, हामी त्यसलाई एकदमै लाइटली लिन्छौँ तपाईँले भने जस्तै।
लाइटली लिइरहेका छौँ। हो हो, पक्कै पनि हो।
हलुका रूपमा लिन्छौँ, त्यो छ।
उहुँ,
र अर्को कुरो, हामी लोभी कहाँनिर छौँ भने अलिकति छिट्टै चर्चामा आउन खोज्छौँ।
उहुँ, उहुँ।
चर्चा भनेको कामले देखाउने हो।
हजुर।
तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले स्ट्याटस लेख्नै पर्दैन, मैले यो गरेँ त्यो गरेँ यसो गरेँ भनेर भन्नै पर्दैन, अथवा अन्तर्वार्ता लिँदै गर्दाखेरि मैले यसो गरेँ उसो गरेँ भन्नै पर्दैन।
उहुँ, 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 उहुँ,
तपाईँको काम भनेको त तपाईँको ईश्वर हो र ईश्वर कोसँग हुँदैन होला, होइन?
उहुँ, उहुँ,
कामलाई जसले ईश्वर मान्छ त्यो ईश्वर त हरेक जनजनमा हुन्छ नि त।
उहुँ,
तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँले बोल्नै पर्दैन, दुनियाँले बोल्छ क्या।
उहुँ,
तर हामी चाहिँ के गर्छौँ भने हामी आफै रमाउँछौँ
उहुँ। आफ्नो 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 चर्चामा पनि रमाइरहेका हुन्छ, आफैले चर्चा गरेर पनि भनौँ।
अनि मसिना मसिना कन्ट्रोभर्सीहरूलाई अगाडि ल्याउन खोज्छौँ, त्यसले समाजलाई गतिलो निर्देशन दिन त्यहाँ ऊ जाँदैन।
उहुँ, उहुँ। हजुर।
त्यसकारण यस्ता कुराहरू छन्, अरू पनि केही कुराहरू होलान्, तर यति राम्रो प्रोग्राममा किन नकारात्मक कुरा गर्नु, होइन?
हजुरसँग कुरा गरेर चाहिँ जित्न सकिन्न जस्तो मलाई लागिरहेको छ होइन। हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ, तर दुईटा कुरा मलाई यहाँलाई सोधिहाल्न मन छ र एकदम छोटो एकदम मिठोमा जाउँ है त। जानुभन्दा अगाडि हाम्रो कार्यक्रम हेरेर बस्नु भइरहेका अस्पायरिङ एक्टर एक्ट्रेसहरू या अस्पायरिङ वानाबी डिरेक्टर्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यसो छ, अब हामीले यति धेरै कुराहरू गऱ्यौँ, यसभित्र केही त्यस्ता पोइन्टहरू पनि आयो होलान्, तथापि म दोहोऱ्याउन चाहिँ के चाहन्छु भने अघि पनि मैले भने सिनेमा भनेको अथवा सौन्दर्यता भनेको अथवा एक्टिङ भनेको या टेक्निसियनले गर्नुपर्ने काम भनेको मजाक होइन यो।
उहुँ, उहुँ, उहुँ,
किनभने अरू कामहरू बरु सजिलो होला, सिनेमा बनाउन मलाई चाहिँ एकदमै गाह्रो लाग्छ। त्यसकारण यसलाई हँसी मजाकको रूपमा नलिउँ।
उहुँ,
अहिले त हामी टिकटक भन्छौँ, के भन्छौँ होइन, कतिपयले त सोखको लागि पनि टिकटक बनाउनु भएको होला, कतिपयले चाहिँ सिनेमा क्षेत्रमा आफू आएर अरूलाई प्रभाव पार्नुको लागि पनि बनाउनु भएको होला।
उहुँ, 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 उहुँ,
टिकटक मात्रै सम्पूर्ण कुराहरू होइन, यसका बेसिक धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ यो फिल्डमा आइसकेपछि हामीले जानकारी पाउँछौँ।
उहुँ, उहुँ,
चाहे प्राविधिक साथीहरू हुनुहुन्छ नयाँ आउने अथवा कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरू साँच्चै सिरियस भएर आउनुभयो भने अघि मैले भने जस्तै
उहुँ, उहुँ, उहुँ। सिरियसनेस र डेडिकेसन चाहियो।
त्यो त एकदमै चाहियो।
उहुँ, उहुँ, उहुँ।
यहाँ आइसकेपछि साधना गर्ने होइन, त्यसलाई अगाडि कसरी बढाउने भन्ने कुरा, त्यसका सङ्घर्षका कुराहरू त यथावत छँदैछन्।
हजुर, पक्कै पनि हजुर। र जानुभन्दा अगाडि यहाँलाई हेरेर बस्नुभएको, हाम्रो कार्यक्रम हेरेर बस्नुभएको यहाँको फ्यान्स, फलोवर्स, स्पेसली यहाँको फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म सानो मान्छे, सन्देश त के दिन जानु र होइन, तथापि अब धेरै मेरा विचारहरू उहाँहरूले सुनिसक्नु भएको छ।
ओहो! उहुँ,
म जहिले पनि सिनेमालाई सिरियस रूपमा हेर्छु र सिनेमाभित्रको जुन सौन्दर्यताहरू हुन्छ, चाहे त्यो प्रेमका कुराहरू हुन्, चाहे त्यो पारिवारिक कुराहरू हुन्, चाहे त्यो हास्यरसका कुराहरू, कमेडी कुराहरू नै किन नहुन्, त्यसलाई अलिकति पत्याउने ढङ्गले नै हामीले पेस गरेका हुन्छौँ, हामी सबैले पेस गरेका हुन्छौँ होइन।
उहुँ। हजुर। उहुँ, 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 उहुँ। हजुर। उहुँ,
त्यही हो, सिनेमाको सौन्दर्यतालाई छानेर हजुरहरूले हेरिदिनुहोस्।
उहुँ।
एउटा सिनेमा हेरेर अर्को सिनेमालाई गाली नगरिदिनुहोस्, किनभने सबै सिनेमा नराम्रा हुँदैनन्, राम्रा पनि हुन्छन्।
पक्कै पनि हो, पक्कै पनि।
त्यही नै हो।
र त्यो थाहा पाउनको लागि चाहिँ यहाँहरूले चाहिँ धेरैभन्दा धेरै चलचित्रहरू हेर्नु पर्यो, बुझिदिनु पर्यो र राम्रो चलचित्रहरूलाई कहिलेकाहीँ फिल्टर पनि गरिदिनु पर्यो होइन, फिल्टर गरेर हेरिदिनु पर्यो।
पक्कै पनि
So yes, thank you so much sir, आइदिनु भयो। I am pretty sure यहाँ व्यस्त नै हुनुहुन्थ्यो होला, तैपनि यहाँले समय मिलाएर आइदिनु भयो। धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि र धेरै सोलफुल र एकदमै इन्साइटफुल कुराहरू गरिदिनु भयो र धेरै खुसी लाग्यो मलाई यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। लामै कुराकानी अझै गर्न पाए, यो 1 घन्टाको सट्टा 2 घन्टा गर्न पाए अझै रमाइलो हुन्थ्यो होला, तर जति समयमा हामीले कुराकानी गर्न पायौँ I hope फ्रुटफुलै भयो होला। र thank you so much आउनुभएकोमा, thank you very very much.
स्मारिकाजीलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा मनका केही त्यस्ता तरङ्गहरू तपाईँको टेलिभिजन मार्फत पस्किने मौका दिनुभयो। प्राविधिक साथीहरूलाई, स्मारिकाजीलाई र टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र मलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much sir. Thank you. So yes, on that beautiful beautiful note, यति धेरै यहाँहरूले ज्ञान गुणका कुराहरू पनि सुन्नुभयो, धेरै सोलफुल कुराहरू पनि सुन्नुभयो, धेरै सिक्नु पनि भयो होला र कति कुराको यहाँलाई जिज्ञासा पनि होला पक्कै पनि for sure. So yes, with this all roller coaster ride, with all this mystery box, we will have to say goodbye to you all. Everyone have a lovely time ahead. Take care of yourself. Bye bye.